स्टार्टअप प्रवर्धनमा महत्त्वपूर्ण कदम, त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर। स्टार्टअप प्रवर्धन तथा बिना धितो स्टार्टअप कर्जालाई प्रभावकारी बनाउन औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य ब्याङ्क र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाको उपस्थितिमा सम्पन्न कार्यक्रममा मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटी र डाक्टर रामप्रसाद घिमिरे, सहसचिव जितेन्द्र बस्नेत लगायतको उपस्थिति थियो। समझदारी अनुसार राष्ट्रिय वाणिज्य ब्याङ्कले स्टार्टअपहरूका लागि ब्याङ्किङ तथा ऋण प्रवाहको काम गर्नेछ भने निक्षेप तथा कर्जा सुरक्षण कोषले धितोमुक्त ऋणको पूर्ण ग्यारेन्टी प्रदान गर्नेछ। यसले धितोको अभावमा ब्याङ्किङ पहुँचबाट बाहिर रहेका स्टार्टअप उद्यमीहरूलाई ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। समझदारी पत्रमा राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमन खनाल, निक्षेप तथा कर्जा सुरक्षण कोषका प्रमुख कार्यकारी अधिकृत रमेश घिमिरे तथा औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक इन्जिनियर उमेश कुमार गुप्ताले हस्ताक्षर गरेका हुन्। कार्यक्रममा बोल्दै मन्त्री सिन्हाले स्टार्टअपले अर्थतन्त्रलाई सुदृढ बनाउने दिशामा यो समझदारी महत्त्वपूर्ण कोसेढुङ्गा भएको उल्लेख गर्दै निजी क्षेत्र, ब्याङ्किङ प्रणाली र सरकारी संयन्त्र बीचको सहकार्यले नवप्रवर्तन र रोजगारी सिर्जनामा टेवा पुग्ने विश्वास व्यक्त गरेका छन्। सरकारको स्टार्टअप प्रवर्धन नीतिलाई कार्यान्वयनमा ल्याउने उद्देश्यसहित गरिएको यो सहकार्यले आगामी दिनमा युवा मैत्री उद्यमशीलता विकास र आर्थिक गतिविधि विस्तारमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ।
नीति 365, निरन्तर तपाईसँगै।